पहिरो झरेछ, पहिरो एक्सिडेन्ट भएछ भने पहिरो झरेछ यार, खतरै भएछ त पहिरो त। ओहो भर्खरै आयो ढुङ्गा, भर्खरै। एउटा मान्छे यहाँ फोटो खिचिराख, यो भुँडे, यो भुँडेले यहाँ भिडियो खिचेर मस्त सबैलाई कुरिरहेछन् सबैजना। मस्त यत्रो पहिरो सफा गर्दैछ यार, यत्रो पहिरो कहिले सफा गर्छ। तल खोला पनि छ, पहिरो झर्छ भने त लामा मजा आइरहेछ आज यार। मान्छेहरूको भिड यस्तो यार, गाडीहरू पनि टन्नै छ। मेरो बाइक उता यो टिपरको यस्तो भइदियो यार आज। अचम्म यस्तो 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 टेन्सन लाग्दो रहेछ, टेन्सन लाग्दो। यत्रो पहिरो फालिसक्छ अब। राम राम राम। अलि अगाडिबाट हेरौँ होइन, सबजना भिडियो बनाउँदै छन्। साला माथिबाट खस्यो भने त टेन्सन हुन्छ त फेरि यार। यो बाटो डेन्जर छ यार। ओ मास्टर, त्यो पहिला नि पहिरो झरेको थियो, तर मस्त पहिरो झऱ्यो। यो पनि मोबाइल खिच्दै गइरहेको यो मान्छे पनि अगाडि अगाडि यो मान्छे पनि फर्किँदै हिँडिरहेको सबलाई खिच्नलाई मजा आइरहेछ, खिच्दै बसेको। अझै आउँछ क्या हो, अझै बुढ्यो यार पहिरो त। आम्मा, यताको एङ्गलबाट त ठिकै छ, यताको पनि ठिकै। आयो आयो माथिबाट झऱ्यो झऱ्यो, कस्तो बाबु खस्यो कति पनि। ओहो ठुलै ढुङ्गा आयो त, ल हेर त ठुलै ढुङ्गा आयो यार। आम्मा पत्ला गुरुङ भयो।
तू गाड़ी के पास रहा, गाड़ी मालिक है, कोई आएगा जाएगा, तुम गाड़ी जाओगे तो यहाँ लाख नहीं बा गड़िया।
बढ़िया भैया, तुम
गाड़ी सपना बाबू गाड़ी बाइक वाला तो गाड़ी लगे पहुंच नहीं सर, गाड़ी लगे रहे चाहे मालिक बन गए लोटा गाड़ी के करे बात हर लोटा वीडियो बनावे कोई बात तुझे गाड़ी तो।
यताबाट नै आइरहेको छ।
खाना खाना है
इच्छा हो।
खाना खाएगा पहाड़।
यो त कम हो त।
सबजना भिडियो खिच्दैछ, सबजना भिडियो खिच्नमा मस्त छ, मस्त सब साथीहरूको
हेलो।
नेपाली हो कि पहिलो बाटो हेर्नुहोस्, ठुलो
बरु
ठुलो पानी भइसक्यो, मान्छेहरू भइरहेको यस्तो भइसक्यो, मान्छेहरू सब कुरेर बस्छन्। डोजरले काम गरिरहेछ, 1-2 घन्टा लान्छ होला, 1-2 घन्टा। पहिरो अझ खस्दैछ माथिबाट, सबै खस्छ खस्ने क्रम जारी छ, डोजरहरू छ। बाटो कतिखेर हुन्छ।
कत्रो बिचको घर त झन् त्यो घर कसरी भेटेन?
डाँडामा घर पनि
बाटो बन्द छ हौ, बाटो बन्द छ।
दुईतिरबाट दुईटा डोजर लागेको रहेछ नि त, दुईतिरबाट दुईटा डोजर,
घर जाने बेला भयो, घर जाने बेला भयो अब।
दुईतिरबाट दुईटा डोजर, माथिबाट पक्की घर छ, एउटा पक्की घर छ,
ठुलो खोला आयो।
घरको ढाक्ने
ओ
डोजरै उचालिदियो।
म यही यहाँ वारिपट्टि यहाँ ठ्याक्कै यो दुईवटा मिसिन चलेको भयो अब यो मिसिनले बाटो खोल्ने बित्तिकै हिँड्ने पाइ हिँडेर आयो पारिपट्टि।
यस्तो झाडी यस्तो झाडी गर्लामको पनि घर मासला भन्छ त बाटो खस्छ क्या हो, यस्तो हर्नुहोस् न गाउँघरहरू। कसरी हेरेर यो ग्रिन लगाउने यो सफा गरेर अघि सिधै मैले सिद्धा चाहिँ कसरी हेर्दो रहेछ नि दुर्घटनाग्रस्त छ क्या हेरेर यो चाहिँ।
भने हुन्थ्यो, अझै उनीहरूले कहिले खोलिसक्ला हो यार।
यहाँ बराबरी गाडी।
यो बाटोमा बाटो मान्छे छैन।
दुईतिरबाट खोलिरहेको छ डोजरले, दुईतिरबाट डोजर लागेको छ, मान्छेले छोपेको छ।
पहिला तान्दिएर हिँडेर जानुहुन्थ्यो नि, हिँडेर जानुहुन्थ्यो तान्दिएर।
कस्तो बेला यो त यार पहिरो गएर।
धुलो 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 आउनु कि।
ल लगभग खुल्ला हुन लाग्यो बाटो, अब लगभग खोल्न लागिसक्यो। बाटो खोलेपछि चल्दिनुपर्छ, माटो अझै झरिरहेको छ तलबाट। माथिबाट थोरै थोरै पातहरू, थोरै थोरै माटोहरू झरिरहेको छ। अझै एक फिट चाहिँ झर्छ जस्तो लागिरहेको छ हौ मलाई त। सबै माटो रहेछ नि त, ढुङ्गाभन्दा बढी माटो छ अनि ढुङ्गा कुहिएर माटो भइसकेको छ। अब त्यो माटो त झरिहाल्छ नि फेरि, झर्न हुँदैन नि त। ढुङ्गा कुहिएर माटो भइसक्यो। पहाड धेरै पुरानो भइसक्यो, ढुङ्गा कुहिएर माटो भएपछि त कस्तो पुरानो होला त। यो पहाड धेरै पुरानो रहेछ। भयो खोल्यो, यतिबाट खोल्यो, अलिकति खोल्यो। अब लगभग आधी घन्टा एक घन्टामा माटो खुल्लिहाल्छ। हामी खाजा साजा खाएर आइदिनु पऱ्यो, रिल्याक्स आराम बस्नु पऱ्यो। अनि ल अहिले लगेपछि हुन्छ। बाइकवाला जस्तो चनाखो भएर बस्नु पर्छ, गाडी अलिकति खुल्ने बित्तिकै तल जानु पऱ्यो।